सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, झ्याम्पारम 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 माया झ्याम्पारम झ्याम्पारम झ्याम्पारम। यसमा त मैले भन्नु मिल्छ है, नमस्ते भन्नु। त्यो त ओरिजिनल हो। नमस्ते चितवन, यहाँहरू सबै, यो मेरो आफ्नो ठाउँ पनि हो र अब देशभरि नै घुमिरहेछौँ र अहिले बिर्तामोडबाट सुरु गरेर यहाँ अन्त गरेका छौँ। त्यसपछि चलचित्र चलेपछि हामी विभिन्न ठाउँ अरू ठाउँहरूमा जानेछौँ जहाँ हामी जान पाएका छैनौँ। र यो आफ्नो ठाउँमा आउँदाखेरि एउटा अर्कै छुट्टै खालको आफ्नोपनको महसुस भएको छ। र मालती मङ्गले बैशाख 25 गतेबाट नेपालभरिकै सिनेमाघरमा आउँदैछ र म अलिक पहिला आशीर्वाद फिल्ममा अभिनेताको रूपमा आएको थिएँ र त्यसपछि केही समयको अन्तरालपछि अहिले प्रस्तुतकर्ताको रूपमा मालती मङ्गलेमा जोडिन पुगेको छु। यसको पछाडि पक्कै पनि मालती मङ्गलेको विशेष कथा नै हो। मालती मङ्गलेको एउटा यति क्याची टाइटल हो र त्यसपछि मालती मङ्गलेको टिम हो। एउटा मिठो प्रेम कथामा यो चलचित्र बनेको छ। पहिला हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले यो गीति नाटक बनाउनु भएको थियो। यो स्टोरी हाम्रो छुट्टै हो, तर पनि एउटा त्यो टाइटल चाहिँ भनौँ न हामीले लिएका छौँ र एउटा सामाजिक चलचित्र हो, सबै घर परिवारले सँगै बसेर हेर्न मिल्ने फिल्म हो र एउटा सन्देशमूलक पनि छ। फिल्म हेरेपछि एउटा मनोरञ्जनको साथमा एउटा राम्रो एउटा सन्देश लिएर दर्शकहरू फर्किनुहुन्छ। र बाँकी अब हामीले एउटा सङ्गीतको हिसाबले पनि अलिकति म आफू पनि इन्भल्भ भएकोले अलिकति गीत सङ्गीतको हिसाबले अलिकति स्ट्रङ होस् भनेर त्यो प्रयास गरेका छौँ। तिनवटा गीतहरू आइसकेको छ। पछिल्लो क्रममा झ्याम्पारमले एकदमै मार्केट लिइरहेको छ, गीत माथि गइरहेको छ र एउटा सबै चिज गर्दा गर्दै पनि सबैभन्दा ठुलो हात दर्शकको हो। हामीले बनाएर यहाँहरूलाई पस्केका छौँ र यहाँहरूले मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने विश्वास छ। र यो मेरो आफ्नो ठाउँ भएकोले पनि यहाँबाट अलिक विशेष अपेक्षा राखेको छु। त्यो मेरो अपेक्षालाई यहाँहरूले पुरा गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र त्यसपछि निरन्तर रूपमा चाहिँ यो फिल्डमा अगाडि चलचित्रलाई पनि लिएर अगाडि बढिरहन पाऊँ सङ्गीत सँगसँगै भन्ने पनि एउटा अपेक्षा राखेको छु।
मालती मङ्गले विशुद्ध एउटा प्रेम कथा हो। यो श्रीमान श्रीमती बिच आउने उतार चढाव अनि हुने प्रेम, अनि तपाईँहरूलाई धेरैलाई पुरानो बेलाको समयको बेलाको कहिलेकाहीँ झझल्को र यादहरू त्यो बेलाको समयलाई पनि देखाउँछ। अनि सिनेमा पहिले पहिले एउटा कसै घरमा टिभी हुँदा या लाइन लगाएर सिनेमा हेर्ने पाराको त्यो समयकाललाई पनि अलिअलि हामीले इङ्गित गरेर अहिले ट्रेलर टिजर र केही गीतमा आइरहेको छ। सिनेमा त तिनै हुन् र मेरो पात्र मङ्गलेको हिसाबमा टाइटल नाम छ। अघिल्लो टाइटल नाम पूर्णबहादुरको सानो यहाँ भयङ्कर चिज भएको थियो त्यतिखेर चितवनमा म्याङ्गोमा भयङ्कर भएर रात दिन चलेपछि माहौल अर्कै भएको थियो त्यो बेला जस्तै। यसपालि टाइटल नाम छ मालतीको रूपमा वर्षा, मङ्गले म छु, हरि होइन हुरी हो भनेर मेक्सम गौडेल हुनुहुन्छ। पात्रहरू फरक छौँ अनि सिनेमाको कथा अलिकति फरक, अनि हामी जसले पात्र खेलिरहेछौँ अनि हाम्रो लागि पनि क्यारेक्टर वाइज पनि फरक छ, मेरो लागि पनि फरक छ। अब अहिले त सिनेमाको बारेमा जति ट्रेलर र टिजरमा देखिएको छ तीभन्दा फरक चिजहरू त अब सिनेमामै आउँछ, ती अरू कुराहरू त देखिएन, तर जति देखिए त्यो हिसाबले चाहिँ त्यस प्रेमको कथा हो, जुन प्रेममा उतार चढाव हुन्छ र सामान्य चिजमा पनि मान्छे खुसी हुनुपर्छ हुन्छ भन्ने कुरा चाहिँ सिनेमाले देखाइरहेछ। गजबको सिनेमा छ अहिले।
अलिकति ढिला भयो, मेरै कारणले गर्दा ढिला भयो, तर चितवन आइसकेपछि हजुरहरूलाई भेट्दाखेरि एकदम एक किसिमको भाइब, एक किसिमको जोस जागर चाहिँ आउँदो रहेछ। एकदमै रमाइलो लाग्छ हजुरहरूलाई भेट्दाखेरि। अनि हाम्रो चलचित्रको अब अनुभवको बारेमा भन्नुपर्दाखेरि एउटा गाउँमा सुटिङ गरिएको, जहाँ चाहिँ हामीले 35 डेज, 35 दिन जति सुटिङ थियो। अनि त्यहाँ सुटिङमा पनि हामीले त्यही गाउँको लोकल जसरी नै भएर बसेको थियो। रियल लाइफमा पनि हामी त्यसरी नै बोटबाट अम्बा टिपेर खाने, निबुवा टिपेर खाने, अनि जुन हाम्रो चलचित्रमा जस्तो लाइफस्टाइल देखाउन खोजेको थियो हामीले रियलमा पनि त्यस्तै लाइफस्टाइलमै बसेको थियौँ 35 दिनसम्मै। सुटिङ गर्दाखेरि एकदमै सहज भएको थियो सबैजनासँग। उहाँसँग मेरो पहिलोचोटि सहकार्य भएको थियो, एकदमै रमाइलो भयो उहाँसँग। दोस्रो थियो, अझ धेरै दाइबाट धेरै कुराहरू सिक्ने मौका पाएँ, जान्ने मौका पाएँ। कति कुराहरू सिकियो, कति कुराहरू सिकेको कुराहरू गलत रहेछ भन्ने चिज पनि सिकियो। र चलचित्र एकदमै मिठो चलचित्र बनेको छ, माया प्रीतिको चलचित्र बनेको छ। एउटा श्रीमान श्रीमती बिचमा आउने उतार चढाव अनि त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ, त्यो चिजहरूको स्टोरी छ। तपाईँहरूलाई एकदमै मनपर्छ भन्ने आश गरेको।
माफी माग्दछौँ फेरि पनि। चलचित्रको हिसाबमा चलचित्र मालती मङ्गलेको एउटा कथा विषयवस्तु जुन हामीले पस्किन लागेका छौँ बैशाख 25 गते, यो टिमसँग जोडिनुमा सबैभन्दा महत्त्वपूर्ण कुरा त म चलचित्रको अनुभवको हिसाबले मेरो दोस्रो चलचित्र भएको हिसाबले पनि यो चलचित्रबाट मेरो सिकाइ नै उहाँहरूले दिनुभएको कामलाई पूर्णता दिँदै आफ्नो सिकाइ अनुभव पनि बटुल्दै सँगाल्दै एउटा राम्रो खालको पाठ पनि लिँदै कम्प्लिट भएको छ सुटिङ। र तपाईँहरूले अथवा जो जसले हेर्नु भएको छ योभन्दा अगाडि मलाई विशेष गरी नेपाली कमेडी, स्ट्यान्डअप कमेडी र टेलिभिजनको कमेडी सोमा हेरिरहनु भएको थियो भने यो पटकको मेरो चलचित्र मालती मङ्गलेसँगको पात्र भनेको त्योभन्दा अलग पात्र छ। कमेडी छ, सिचुएसनल छ, तर पात्र भने नितान्त फरक हो। र टाइटलमै मालती मङ्गले भइसके पछाडि कथा मालती मङ्गलेमा बगेको छ र त्यो बिचमा हामीसँग कुनै पनि जीवनको कालखण्डमा कुनै पनि घटनामा अन्य व्यक्तिहरू कसरी जोडिन्छन्, कसो हुन्छ भन्ने विषयमा त्यो पनि प्रभाव पर्छ। र मेरो क्यारेक्टर हरिको पनि चलचित्र मालती मङ्गलेसँग र टाइटलमै रहनुभएका मालती मङ्गलेहरूसँग नै पनि प्रभावकारी छ, प्रभाव छ। त्यसको लागि चाहिँ अब विशेष गरिकन यहाँहरूले जसरी चितवनले धेरै माया गरिदिनु भएको छ योभन्दा अगाडिका चलचित्रमा, म नभए पनि नेपाली चलचित्रलाई धेरै माया गर्नुभएको छ। यो एउटा मायाको
पोखरी।
पोखरी नै भन्नुपर्छ, तलाउ नै भन्नुपर्छ चितवनलाई चाहिँ। चितवनसँग अझ नजिकको गाढा सम्बन्ध किन पनि छ भने म स्याङ्जाको हो र स्याङ्जाबाट कुनै बेला धेरै मजाले भात खाउँ भनेर झर्ने ठाउँ चाहिँ चितवन हो। त्यसैले स्याङ्जालीहरू पनि धेरै हुनुहुन्छ चितवनमा। त्यो हिसाबले मेरो आफन्तीहरू पनि धेरै हुनुहुन्छ र यो पटक म पनि भातै खाएर जान्छु यहाँबाट, चलचित्र मजाले चलेपछि। र अर्को विशेष कुरा भनेको चलचित्र मालती मङ्गले प्रेम एउटा नितान्त प्रेममा सम्बन्धित छ। त्यो प्रेम झल्काउनको लागि, प्रेम देख्नको लागि पनि हामीले यो चलचित्रलाई अझ विशेष बनाएका छौँ। र अर्को कुरा पनि यहाँहरूमा यति बेलै राखिहालौँ कि आजै बेलुका चलचित्र मालती मङ्गलेको होल टिमको साङ्गीतिक कार्यक्रम पनि छ आज नारायणी किनारमा बेलुका 6 बजे पछाडि। यो पनि यहाँहरूले आफ्नो मिडियाबाट सबै समक्ष पुर्याइदिनुहुन्छ भन्ने आशा पनि लिएका छौँ। र समग्रमा चलचित्रको अनुभव र चलचित्रसँगको मेरो विशेष गरिकन एक्सपिरियन्स भनेको सिकाइसँगै मभन्दा अग्रज कलाकारहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ अत्यन्त खुसी रहेको छु म।
सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, झ्याम्पारम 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 माया झ्याम्पारम झ्याम्पारम झ्याम्पारम। यसमा त मैले भन्नु मिल्छ है, नमस्ते भन्नु। त्यो त ओरिजिनल हो। नमस्ते चितवन, यहाँहरू सबै, यो मेरो आफ्नो ठाउँ पनि हो र अब देशभरि नै घुमिरहेछौँ।